आफ्ना पापहरूबाट छुटकारा पाउनको लागि यो एक काम गर्नुहोला चैतको 1 गते। स्वागत छ सम्पूर्णलाई। म शास्त्री सन्तोष र तपाईहरूलाई धर्म संस्कार संस्कृति सम्बन्धी भिडियो बनाइरहेको छु र यो भिडियोमा तपाईहरूलाई स्वागत छ। चैतको 1 गते हाम्रो पाप मोचनी एकादशी व्रत परेको छ। साथै हाम्रो 2 गते चाहिँ सोम प्रदोष व्रत परेको छ र एकै गते चैत्र संक्रान्ति पनि हो। अब पापमोचनी एकादशी कसरी बस्ने, हाम्रा पापहरूबाट कसरी छुटकारा पाउने, साथै के गर्ने भन्ने कुराहरू चाहिँ म सम्पूर्ण हजुरहरूलाई सकेसम्म विधिपूर्वक बताउनेछु। र अब हाम्रो जीवनमा कायिक, वाचिक, मानसिक के शरीरबाट, मनबाट, वचनबाट धेरै तरिकाले पाप भइरहेको हुन्छ। हजुरहरूलाई लाग्यो होला मैले त केही गरेको छैन, त्यो सोच्दा सोच्दै पनि कसैलाई हो यति ठुलो घर बनायो, कसरी बनायो, भ्रष्टाचार पो गर्यो कि, यस्ता कुराहरू हुन्छन् नि। हो, यस्ता कुराहरू पनि एक तरिकाको पाप हो। यो के पाप हो? मानसिक पाप हो। शरीरबाट पनि भएको छैन र भनेको पनि छैन, तर मनले त सोच्यो नि। हो, यस्ता कुराहरूबाट हामीले बस्नुपर्छ र यी कुराहरूबाट बस्नको लागि पापमोचनी एकादशी चाहिँ व्रत बस्न एकदमै जरुरी छ चैतको 1 गते। अब यो पापमोचनी एकादशीको व्रत कसरी बस्ने, के गर्ने म भन्छु है त। सर्वप्रथम हामीले एकादशी व्रत अथवा कुनै पनि व्रत भनिसकेपछि शुद्ध हुन, सात्विक हुन जरुरी छ। पहिलो नम्बरमा हामी बिहानै ब्रह्म मुहुर्तमा उठ्ने। उठिसकेपछि ब्रह्म मुहुर्त भन्न खोजेको सकेसम्म 4 बजेतिर अथवा 3 बजे सकिन्छ भने, सकिँदैन भने 4:30 5 बजेसम्म चाहिँ उठिसक्नुहोला। अनि स्नान गर्ने, त्यसपछि स्नान गरेपछि योग, ध्यान, प्राणायाम के के गर्न सकिन्छ आफूले। शरीर मात्र शुद्धि गराएर भएन, मन शुद्धि गराउनु पर्यो, वस्त्र पनि शुद्ध पवित्र लगाउनु पर्यो। सकेसम्म काला निला भन्दा पनि राता, सेता, पहेँला यस्ता वस्त्रहरू लगाउनु पर्यो। अनि तत्पश्चात हजुरहरूले जप ध्यान सबै गरिसकेपछि अब पूजा गर्ने। घरमा विदेशमा हुनुहुन्छ भने शालग्रामहरू नहुन सक्छ अथवा भगवानका फोटाहरू हुन सक्छन्। जे छ शालग्रामहरू छन् भने स्नान गराइदिनु पर्यो, नुहाइदिनु पर्यो र भगवानका फोटाहरू छन् भने पुसेर सफा गराउनु पर्यो। तत्पश्चात के गर्ने? तत्पश्चात चाहिँ हजुरहरूले सफा गराइसकेपछि, स्नान गराइसकेपछि दुध, दही, घिउ, मह, चिनीले स्नान गराउने। स्नान गराइसकेपछि तिलक चन्दन लगाइदिने। अनि अब के छ, धूप दीप नैवेद्य गरिदिने र भगवान शालग्रामलाई चाहिँ हामीले तुलसी पत्र चढाइदिने। ओम नमो भगवते वासुदेवाय भन्दै तुलसी पत्र चढाइदिने र बिस्तारै अब हामीले भावनात्मक तरिकाले जे छ त्यसैले पूजा गर्ने कि आफ्नो सम्पूर्ण पापहरू छुटकारा होस् भनेर विधिपूर्वक पूजा गर्ने, धूप दीप नैवेद्य गरेर आरती गर्ने, आफूसँग के छ नैवेद्य पाकेका खिर पुडी के छन् त्यो चढाउने। अब व्रत बस्नेले के गर्ने? सकेसम्म व्रत बस्नेले खाना त हुँदैन। अब बिहान सकिन्छ, बिहा साँझसम्म सकिन्छ भने केही पनि नखाइकन बस्नुहोला, तर सकिँदैन भने हजुरहरूले जस्तै अब बिहानमा दुध खान सकियो, दुध दहीहरू खान सकियो, दही चाहिँ नखानु होला सकेसम्म, दुध खान सकियो, अनि फलफुलहरू खान सकियो। साथै अब यसरी नै हामीले के गर्ने, साँझसम्म व्रत बस्ने, दिनभरि के गर्ने, जस्तै अरूको कुरा नकाट्ने, धेरै कामहरू पनि नगर्ने, आफूलाई कसरी हुन्छ नियन्त्रण गराउने। अनि तत्पश्चात हजुरहरूले यो पापमोचनी एकादशीको व्रत महात्म्य मैले युट्युबमा राखेको छु, त्यो सुन्नुहोला। त्यो व्रतकथाले अझै हामीलाई धेरैभन्दा धेरै प्रेरणा मिल्छ के गर्ने भन्ने विषयमा। अनि तत्पश्चात त्यो कथाको सबै थाहा हुन्छ। साँझ पनि धूप दीप नैवेद्य गर्ने र 2 गते पूजा गरिसकेपछि मात्रै हजुरहरूले भोजन पनि लिमिटमा खान पर्यो, धेरै एकैचोटि पायो भने धेरै खान भएन। यो चाहिँ सामान्य तरिकाले व्रत विधि भने। हजुरहरूलाई अन्य कुनै जिज्ञासा जानकारी के पाउन मन छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ र हजुरले पापमोचनी एकादशी व्रत महात्म्य पनि यही भिडियो, यही च्यानल मार्फत, शास्त्री सन्तोष च्यानल मार्फत युट्युबमा थाहा पाउन सक्नुहुन्छ है त। ओम नमो भगवते वासुदेवाय। केही जिज्ञासा अथवा प्रश्न छन् भने कमेन्ट गर्न सक्नुहुन्छ है त।